कास्की जिल्लाको भरतपोखरी गाविस जमुना बोटमा 2026 सालमा माता लक्ष्मी अधिकारी र पिता इन्द्रप्रसाद अधिकारीका ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएका रबिन्द्र अधिकारी मुलुक र मुलुकवासीले आश गरेका थोरै नेता मध्येमा पर्दछन्। अधिकारी आफ्नै गाउँको श्री ब्रह्मज्योति प्रावि शान्ति पँधेरा गैरागाउँबाट प्राथमिक शिक्षा र शान्ति उदय मावि हालको उच्च मावि बार पाण्डेथुमबाट माध्यमिक शिक्षा हासिल गरेका हुन्। बुबा इन्द्रप्रसाद अधिकारी माध्यमिक विद्यालयका शिक्षक भएका कारण पनि उनलाई शिक्षाका लागि राम्रो वातावरण घरदेखि नै थियो। सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालयमा अनेरा सोबुयु, रेडक्रस र क्लबहरूमा संलग्न भए। विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक प्रहसन लगायतका माध्यमबाट राजनीतिक जागरण सिर्जना गर्न सफल अधिकारी विद्यार्थी कालमा जेहेन्दार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी थिए। उनले हजारौं दर्शकको बीचमा आमा गीति नाटक तथा प्रगतिशील सांस्कृतिक कार्यक्रम विद्यालय जीवनमा प्रदर्शन गरेको कुरा कसैबाट छिपेको छैन। त्यस समयमा उनले विद्यालयमा मात्र होइन, त्यस क्षेत्रमै अनेरा सोबुईको नेतृत्व पनि गरेका थिए। प्रवेशिका उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थानमा भर्ना भए पनि केही समयपछि 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु गरेका अधिकारीले विद्यालयदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पस पुगेपछि विद्यार्थी राजनैतिक गतिविधिमा सक्रिय मात्र भएनन्। 2044 सालमा अनेरा सोबुयु पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष, 2045 सालमा सोबुयु पृथ्वीनारायण क्याम्पस सदस्य, 2045 सालमै अनेरा सोबुयु कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरा सोबुयु केन्द्रीय सदस्य र 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरा र 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोबुयु सभापति निर्वाचित भए। 2056 सालमा अनेरा सोबुयुका केन्द्रीय अध्यक्ष बनेका अधिकारी 2053 सालमा नै सोबुयु काउन्सिल नेपालका संयोजक पनि निर्वाचित भएका थिए। नेकपा एमालेका केन्द्रीय सदस्य रबिन्द्र अधिकारी 2064 र 72को संविधान सभा निर्वाचनमा कास्की क्षेत्र नम्बर 3बाट निर्वाचित भए। विद्यार्थीकालदेखि राजनीतिक यात्राको क्रममा अधिकारीले सुशासन, आर्थिक विकास, राजनैतिक स्थिरता र लोकतन्त्र अनि जनसरकारका विषयहरूलाई बेजोड रूपमा प्रस्तुत गर्दै आए।
हामीले लोकतन्त्रको कुरा गर्छौँ, हामी लोकतान्त्रिक अभ्यासबाट अगाडि बढ्न चाहन्छौँ। लोकतन्त्रले शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेको छ, हरेकका आफ्ना कामहरूलाई डिफाइन गरेको छ। न्यायपालिकाको काम, संसदको काम, सरकारको काम, संवैधानिक निकायका काम, सबैका कामहरू कानुनले डिफाइन गरेका छन्। जब कुनै एउटा संस्था, कुनै एउटा संस्थाको प्रमुख समानान्तर ढङ्गले गतिविधि चलाउँछ, लोकतान्त्रिक संस्थाहरू, अरू संस्थाहरू, अरू निकायहरूलाई काम गर्नको निम्ति अवरोध सिर्जना गर्दछ भने के लोकतन्त्रको संस्थागत विकास हुन सक्दछ? के लोकतन्त्र अगाडि जान सक्दछ?
संविधान सभा र व्यवस्थापिका संसदमा रहँदा संविधान निर्माणको काम होस् वा संसदीय कारवाही, अधिकारीले महत्त्वपूर्ण विषयहरूमा सदन, सरकार र पार्टीहरूको गम्भीर रूपले ध्यानाकर्षण गराउँदै आए। संविधान सभा सदस्यसँगै सांसद पनि भएकाले अधिकारीले जनताका आधारभूत समस्या अनि जनताले भोग्नु परेका कष्टहरूलाई सदनमा राख्दै ध्यानाकर्षण गराउँदै आए।
सभामुख महोदय, दसैँको बेला हो, सरकार एकातर्फ सुस्त सस्तो बजार, सस्ता पसलहरू खोलिरहेको छ, तर सभामुख महोदय दिनदिनै खबर आइरहेको छ 30 देखि 35-40% सम्म महँगी बढिरहेको छ। छोडिदिनुहोस् यो सस्तो पसलको नौटङ्की, सस्तो पसलको नौटङ्की देखाएर कालोबजारीलाई प्रोत्साहन दिने यो सरकार गम्भीर बन्नुपर्दछ। यदि होइन भने यो सबै पर्दाफास हुनेछ। त्यसकारणले म के भन्न चाहन्छु भने सस्तो पसलको एउटा नौटङ्की देखाएर कालोबजारी र कृत्रिम अभावलाई जुन प्रोत्साहन सरकारले गरिरहेको छ दसैँको मुखमा, यसबाट जनताले धेरै दुःख पाइरहेका छन्। म गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छु।
अधिकारी पढेलेखेकामा गनिने थोरै नेता मध्येमा पर्दछन्। राजनीतिक गुण्डागर्दीबाट होइन, अध्ययन र चासोका विषयहरूमा संवेदनशील हुनेले मात्रै गर्नुपर्छ भन्ने मान्यता राख्ने उनले त्रिवीबाट व्यवस्थापनमा स्नातकोत्तर गरेका छन्। विकास, सुशासन, राजनीतिक स्थिरता र जनजीविकाका सवालमा थुप्रै लेख रचना तथा पुस्तक प्रकाशन गरेका अधिकारी आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा देशका कुना काप्चामा पुगेका छन्। एउटा सांसद मात्र नभएर जिम्मेवार नेता पनि भएकाले अधिकारीको चासो केवल आफ्नो निर्वाचन क्षेत्र मात्र नभएर सिङ्गो देशलाई काँधमा हालेर हिँड्ने गरे। संसदको 4 वर्षे कार्यकालमा सयौं बैठक भए। अधिकारीले जिम्मेवार प्रतिनिधिका रूपमा आफूलाई सदनमा प्रस्तुत गरे। राष्ट्रिय मुद्दाहरूमा दह्रो र खरो टिप्पणी गर्दै सरकार र सदनको ध्यान आकर्षण गरे।
सुशासन नै विकासको आधार हो भन्ने मान्यता बोकेका अधिकारीले आफूलाई त्यसै अनुरूप ढाले। बोली र व्यवहारको तारतम्यता मिलाउँदै जनताको मन जित्दै गए। त्यसैले त संसद भङ्ग हुनासाथ विकास समितिको सभापतिका हैसियतले पाएको सुविधा तत्काल फिर्ता गरे। आम जनताले पाएको दुःख कष्टमा साथ दिँदै सत्ता राजनीतिको फोहोरी खेलमा अधिकारी मुछिएनन्। कैयौँ पटक मन्त्री खान प्रस्तावित भए पनि पद लोलुप भएनन्। उनले जहिले पनि स्थिरताको पक्षमा वकालत गरे। विपक्षी दलका युवा सांसदहरूसँग काँधमा काँध मिलाएर संविधान लेखन तथा सुशासन र स्थिरताका लागि दबाब सिर्जना गरे। आफ्नो निर्वाचन क्षेत्रका लागि मात्र होइन, देशको समस्याका लागि उजागर गर्दै संसदमा गर्जिए।
प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ अब म चाहिँ मन्त्रीमण्डल पुरा भयो, गियर चेन्ज गर्दैछु। तर सम्माननीय प्रधानमन्त्रीज्यू, गियर चेन्ज गर्ने बेलामा गाडी त खाल्टोमा परिसकेको छ। यो अवस्थाबाट तपाईँले त्यत्तिकै गियर चेन्ज गरेर गाडी हिँडाउन सक्नुहुन्न। त्यसकारणले सबैभन्दा पहिलो संविधान संशोधन हो कि संविधानको कार्यान्वयन? संविधानको कार्यान्वयनबाट मात्रै लोकतन्त्र अगाडि जान सक्छ, हामी सफल हुन सक्छौँ, सरकार सफल हुन सक्छ। सरकारले संविधानलाई आफ्नो कार्यसूची अनुसार, कार्य क्यालेन्डर अनुसार
मुलुकले आशा गरेका नेता हुन् अधिकारी। उनको विकासप्रतिको दृष्टिकोण, जनताका समस्यामाथिको संवेदनशीलता, सुशासन, आर्थिक अनुशासन लगायतका विषयहरूमा पोखरेली जनताको मात्र होइन, सिङ्गो देशवासीको मन जितेका छन्। समृद्धि अधिकारीको पहिलो प्राथमिकता हो। समृद्धिको बाटोमा जाने हो भने यसका अवरोधका रूपमा रहेका कुशासन, अस्थिरता र भ्रष्टाचार निर्मूल गर्नै पर्छ। जब हामी समृद्धिको बाटोमा जान्छौँ तब यस्ता विकृतिहरू स्वतः हराउँदै जान्छ भन्ने अधिकारी त्यसको सुरुवात आफैबाट गर्दै आएका छन्।
हामीले परिकल्पना गरेको, हामीले सोचेको अख्तियार प्रमुख अथवा अख्तियार कस्तो, हाम्रो संविधानले परिकल्पना गरेको, हाम्रो लोकतान्त्रिक अभ्यासमा हामीले परिकल्पना गरेको, हामीले व्यवस्था गरेको प्रमुख कस्तो हो? के त्यो प्रमुखको आचरण त्यो पद अनुसार, त्यहाँ गरिएका व्यवस्था अनुसार छ कि छैन? सबैभन्दा पहिला त नियुक्तिकै बेलामा आएको थियो। नियुक्ति भइसके पछाडि यदि त्यो पद अनुसारको आचरण गरेको भए यति प्रश्नहरू उठ्ने थिएनन्। तर निरन्तर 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 जब अख्तियारको प्रमुखबाट अख्तियारकै दुरुपयोग गर्ने क्रियाकलापहरू भए त्यस पछाडि लगातार प्रश्नहरू उठे। यही सदनमा पनि पटक पटक प्रश्नहरू उठेका छन्। चाहे पोखरा विश्वविद्यालय होस्, त्रिभुवन विश्वविद्यालय होस्, धेरै संस्थाहरूको उपकुलपतिदेखि खरदारसम्म सबैले कारवाही गर्ने, एउटा संस्थालाई नै कोल्याप्स गर्ने, त्यसभित्रको राम्रोसँग अनुसन्धान गरेर दोषीहरूलाई पत्ता लगाउने होइन, संस्थालाई नै सिद्ध्याउने, त्यस विषयमा पनि सदनमा पहिला पनि कुरा उठ्या हो। यसभन्दा अगाडि पछाडि मान्य सदस्यहरूले सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता गराउनु भएको हो र आज महाभियोगको प्रस्ताव छ। सदनमा धेरै साथीहरूले बोल्नुभयो। त्यसकारणले म के भन्न चाहन्छु भने यो हठात एकैचोटि आएको महाभियोगको प्रस्ताव होइन। निरन्तर निरन्तरको संसदमा भएका छलफल यी प्रक्रियाहरूबाट नै विकसित भएको अवस्थाको प्रस्ताव हो। त्यसलाई यस रूपबाट बुझ्नु पर्दछ भन्ने म ठान्दछु। अर्को हामीले परिकल्पना गरेको अख्तियारको प्रमुखले के संविधान र कानुनको बरखिलाफ जान सक्छ? के सर्वोच्चको आदेशलाई अवहेलना गर्न सक्छ? के संसदलाई अवहेलना गर्न सक्छ? अवज्ञा गर्न सक्दछ? संसदलाई अवज्ञा गर्नु भनेको जनतालाई अवज्ञा गर्नु होइन। सर्वोच्च अदालतलाई अवज्ञा गर्नु भनेको कानुनी शासनको, विधिको शासनको उपहास गर्नु होइन। जब ती घटनाहरू लगातार लगातार भइरहे, संसद हामीले बोल्यौँ, संसद ती लगातार घटना भइरहँदाखेरि टुलु टुलु हेरेर बस्न सक्दैन थियो। यो महाभियोगको प्रस्ताव आएको छ, त्यसकारणले फैसला गर्ने समय पनि आएको छ। हामी एकताबद्ध भएर यसको निष्कर्षमा पुग्नु पर्दछ।
हरेक वर्ष आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन विकास क्षेत्र कोष र सांसद विकास कोषमा प्राप्त रकम र त्यसको खर्च अनि विकास निर्माणका काम पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दै आएका छन्। संसदको इतिहासमा खर्च विवरण सार्वजनिक गर्ने पहिलो सांसद बन्दै उनी संसदबाट सम्मानित समेत भए। विपक्षीले समेत औलो उठाउन नसक्ने नेता हुन् अधिकारी। उनी अहिले पश्चिमाञ्चलको निर्विकल्प नेता हुँदै राष्ट्रिय राजनीतिमै एउटा खम्बाका रूपमा स्थापित भइसकेका छन्।
यो उनको मेहनत, जनभावनाको कदर, पारदर्शिता र विकासप्रेमी चरित्रका कारण सम्भव भएको हो। त्यसैले त 4 वर्ष संसदको विकास समितिको सभापति हुँदा उनले देशको भौतिक पूर्वाधार विकासमा अग्रणी भूमिका खेले। समितिलाई नाम मात्रको नबनाई सक्रिय समिति बनाए र सरकार तथा सम्बन्धित पक्षलाई स्पष्ट मार्गचित्र र निर्देशन दिए।
मलाई लाग्छ विकास समिति सबैभन्दा धेरै कार्यान्वयन हुने समिति अन्तर्गत पर्छ। अहिलेका चाहिँ अस्तिको तथ्याङ्कले पनि बताउँछ 66-67% हाम्रा कार्यान्वयनको प्रक्रियामा गएका छन्। राष्ट्रिय गौरवका आयोजनाका हकमा को कुरा गर्नुहुन्छ भने त 7-8 राष्ट्रिय गौरवका आयोजना मात्रै एक्टिभेट भएको अवस्थामा हामी विकास समितिको सक्रियतामा अहिले 18-19वटा राष्ट्रिय गौरवका आयोजनाहरू सक्रिय छन्।
विकास समितिको सभापतिको हैसियतले अधिकारीको कार्यकाल अविस्मरणीय रह्यो। संविधान जारी भएपछि भारतले लगाएको अघोषित नाकाबन्दीपछि वैकल्पिक मार्गको खोजीमा उत्तर नाका खोल्नेतिर लागे। गल्छी रसुवागढी केरुङ अनि मुस्ताङको कोरला अनि उत्तर पूर्वी नेपालको किमाथाङका नाका खोल्न विशेष पहल गरे। ट्र्याक मात्र खुलेको सडकलाई राजमार्गको रूप दिन स्थलगत अध्ययन गराए र सम्बन्धित निकायलाई प्रतिवेदन बुझाए। अहिले केरुङ नाकामा नेपाली सेनाले सडक निर्माण गरिरहेको छ। 2072 सालको विनाशकारी भूकम्पपछि अधिकारीले समितिलाई अरू सक्रिय बनाए र पुनर्निर्माणका लागि चासो दिँदै घचघचाइरहे। भूकम्प गएको 24 घण्टाभित्र भूकम्पले हल्लिरहेको भवनमा विकास समितिको बैठक बोलाएर उद्धार राहत व्यवस्थापनका लागि पहल गरे। विकास निर्माणमा फास्ट ट्र्याक होस् वा निजगढ विमानस्थल अनि पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल होस् वा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मेलम्ची खानेपानी आयोजना, जलविद्युत आयोजनाहरूका साथै कर्णाली राजमार्ग, मध्य पहाडी लोकमार्गका साथै सूचना प्रविधिमा अप्टिकल फाइबर बिछ्याउने काममा द्रुतता दिन र भारतसँग निर्भर रहेको इन्टरनेट सेवालाई चीनसँग जोड्ने काममा अग्रसरता लिए। भौतिक पूर्वाधारका कामका प्रगतिका जानकारी लिनु र स्पष्ट निर्देशन दिँदै व्यापक दबाब दिन समितिको सभापति रहँदा अधिकारी सफल रहे। तराई र पहाडको भूगोल जोड्न पनि अधिकारीले ठूलो योगदान दिए। हुलाकी राजमार्गका साथै तराईमा सञ्चालित विकास आयोजनाहरूको स्थलगत अनुगमन गरेर संसदमा प्रतिवेदन नै बुझाए। मधेस आन्दोलनको नाममा दन्किरहेको आगोको परवाह नगरी तराई केन्द्रित नेता र त्यहाँका जनताबीचको अन्तर केलाउने काम गरे अधिकारीले। दशक लामो समयदेखि अलमलमा परेको तराईका जनताको आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा हेरिएको हुलाकी राजमार्गबारे अधिकारीले स्थलगत अवलोकनबाट स्पष्ट धारणा बनाए र सोही अनुसार सरकारलाई निर्देशन दिए। हुलाकी राजमार्ग नबन्नुमा भारतको अड्को त छँदै थियो, नेपाल सरकार पनि कम दोषी थिएन। हुलाकी राजमार्ग करिब 1700 किलोमिटरको छ। अहिले काम भइरहेको 670 किलोमिटर राजमार्गको हो। 17वटा सहायक मार्ग र 2वटा मुख्य मार्गको पहिले नै टेन्डर भएको हो। भारत सरकारले 5 अर्ब भारतीय रुपियाँ अर्थात् 8 अर्ब नेपाली रुपियाँ दिने भनेको छ। लाग्ने खर्च 13 अर्ब हो। 5 अर्ब नेपालले नै हाल्ने भनिएको हो। पहिले टेन्डर भयो, भारतीय कम्पनीले ठेक्का लिए, मोबिलाइजेसन लिएर काम नगरी भागे। यसपछि विकास समितिले नयाँ टेन्डर गर्न सुझाव दियो। भारतले अब पैसा मात्रै दिन्छौँ, ठेकेदार हाम्रै हुनुपर्छ भन्ने शर्त राखेदैनौँ भन्यो। पहिले उनीहरूकै ठेकेदारले काम गर्ने त भनियो, तर भारतले फेरि कन्सल्टेन्ट चाहिँ हाम्रै हुनुपर्छ भन्यो। अब त्यही रह्यो। यो त 670 किलोमिटरको कुरा भयो, बाँकी 1100 किलोमिटरको त डिपिआर पनि बनेको छैन, केही पनि भएकै छैन। यस्तोमा विकास समितिको सभापतिको हैसियतले स्थलगत अवलोकन र स्थानीयसँगको परामर्शपछि अधिकारीको निष्कर्ष थियो, अब हुलाकी राजमार्ग नेपाल आफैले बनाउने। तराईका जनताको आर्थिक स्तर ह्वात्तै माथि उठाउने हुलाकी राजमार्ग स्थानीय व्यापारीहरूको पनि ठूलो चासो छ। त्यसैले अनेक कारण देखाएर हुँदै आएको ढिलासुस्तीपछि अब नेपाली पैसामै यो मार्ग बन्न सक्छ भन्ने समितिको निष्कर्ष रह्यो र सरकारलाई त्यही निर्देशन दियो। अनि तत्कालीन सरकारले हुलाकी राजमार्गका लागि मोटै रकम विनियोजन गर्यो। त्यस्तै फास्ट ट्र्याक नेपालले नै बनाउनुपर्छ भन्नेमा अडिग रहेर जन्म सिर्जना गरे अधिकारीले। सम्बन्धित निकायलाई बोलाएर विचार विमर्श गरे। त्यसैको परिणाम हो मुलुकको आर्थिक समृद्धिको एउटा आधार नेपाल आफैले बनाउन पायो। दैनिक र आवधिक समस्या र त्यसको समाधानका उपायहरूको खोजीमा अधिकारी निरन्तर लागि परे। वैदेशिक सहायताको परिचालनदेखि राष्ट्रिय उत्पादकत्व वृद्धिमा स्पष्ट दृष्टिकोण राख्ने अधिकारीले संसद र संसदीय विकास समितिमा 4 वर्ष रहेर गरेका काम अविस्मरणीय छ। यो उनको भावी राजनीतिक यात्राको सुखद खुड्किलो पनि हो। अधिकारी पहिलो संविधान सभाको व्यवस्थापिका संसदमा सार्वजनिक लेखा समितिमा रहेर नेपालको राष्ट्रियतासँग जोडिएको पासपोर्ट छपाईको मुद्दालाई बेजोड रूपमा उठाएर भारतसँग हुन लागेको सम्झौता रद्द गर्न सफल भए। विद्यार्थी नेतामा पनि अति रुचाइएका अधिकारी पोखराको पिएन क्याम्पस र त्रिभुवन विश्वविद्यालय किर्तिपुर क्याम्पसमा सभापति हुने एकमात्र पोखरेली नेता हुन्। प्रवीण गुरुङ काण्डमा आन्दोलनको नेतृत्व गरेका अधिकारीले त्यसविरुद्ध 5,23,500 हस्ताक्षर बुझाएर चर्चामा आएका थिए। यतिबेला अधिकारी कास्की क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा नेकपा एमालेका तर्फबाट वाम साझा उम्मेद्वार बनेर चुनावी मैदानमा होमिएका छन् र उनी यसपालि ह्याट्रिक गर्ने सुरमा छन्।
स्थानीय जनाधार बलियो भएका उनी आफ्नो क्षेत्रका साथै सिङ्गो मुलुकको आर्थिक विकासमा अग्रसर हुने नेता भएकाले संसद र सरकार दुवैमा आवश्यक व्यक्तित्व हुनाले पनि उनको विजय कुनै राजनीतिक दलको मात्र नभएर देशकै विजय हुनेछ भन्ने अत्युक्ति।